सर यहाँ आउनुहुन्छ होइन, यहाँ नि तपाईँलाई हल्का यो अनि हो तपाईँको यो तलबाट ल्याउँ। यस्तो धुलो मैलो भएर पसिनै पसिना भएर काम गर्दै हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो रामजित राई।
रामजित राई।
हजुर, दमक 2 नम्बर।
दमक 3 2 नम्बर है तपाईँ।
2 नम्बर।
ए, अनि यो यसरी ज्यान फालेर काम गर्दै हुनुहुन्छ, यो के हो तपाईँको, यो के ऊर्जा कहाँबाट आयो त यस्तो सर?
यो चाहिँ अब देशको लागि।
हजुर।
हुन त देशकै लागि छौँ, अब केही समय खाली हुँदाखेरि वास्तवमा आज शनिबार बिदाको दिन पनि हो।
हजुर। हजुर।
यसो 1-2 घन्टा यसो श्रम गर्न आएको हो।
ए हजुर, यो कहिलेदेखिसम्म सुरु गर्नुभयो यहाँ?
यो हामी त अब सुरुदेखि नै हो।
सुरुदेखि नै हुनुहुन्छ तपाईँ? यो आज कति सातौँ दिन, सातौँ हप्ता भयो नि?
हजुर।
सातौँ कि आठौँ? हजुर।
आज सातौँ हो।
सातौँ हप्ता भयो नि। सातौँ हप्तासम्म आइरहँदाखेरि तपाईँले यो यसरी काम गर्दै हुनुहुन्छ, तपाईँको आफ्नो अनुभवहरू के के छ?
मलाई चाहिँ के हो भनेदेखि अब पहिला पहिला सुरु सुरुमा त सबैलाई नै गाह्रो हुन्छ। अब सबै एउटा म्यानेजमेन्ट अथवा हाम्रो हर्क सरले भन्नुभयो जस्तो पारा मिलेन होइन, भने जस्तै कुनै कुनै पारा नमिलिरहेको अवस्थाहरू छन्। अब बिस्तारै सुधार हुँदै गइरहेको अवस्था देखिएको छ। पहिला कति प्राय औजारहरू थिएन, कति अब उयोहरू थिएन, त्यसमा नि अब व्यवस्थित हुँदै आइरहेछ। त्यसमा नि हामी खुसी रहनुपर्छ र अब दिन प्रतिदिन यहाँ जोडिँदै गइरहेछौँ हामी धेरैजना। अब पहिला त अब 30-40 कति कतिजना भएको थियौँ सुरुमा, त्यहाँबाट बढ्दै बढ्दै अब यतिकोसम्म हुनु भनेको चाहिँ राम्रै पक्ष हो।
हजुर। राम्रो पक्ष।
र अझै सबैजना एकजुट भएर अगाडि बढौँ भन्ने चाहिँ मेरो धारणा।
ए
र पक्कै अवश्य पनि बढ्दै जान्छौँ होला र देश विकासको लागि हामी एक दिन अवश्य पनि विकासको क्रममा अगाडि देशलाई बढाउन सक्छौँ होला भन्ने मेरो।
ए ल, thank you so much है, thank, धन्यवाद। हेलो भाइ, नमस्कार।
हजुर।
नमस्ते। तपाईँलाई नयाँ अनुहार देखेर मैले लिएँ कि।
हजुर।
ए हजुर, शुभ नाम?
मेरो मणि नेम्बाङ।
मणि नेम्बाङ। ए।
9बाट।
दमकबाट आउनु भएको। अघि पसिन पसिन हुँदै काम गर्नुभएको थियो। तपाईँको यही गेटअपमा, यही ड्रेसमा है, एकदम अर्कै टाइपको देखिन्थ्यो।
हजुर।
उहाँहरूको हार्ड हार्ड स्ट्रङ नि, काम गरेको स्टाइल नि, नबसी नबसिकन गर्नुहुन्छ लगातार कन्टिन्यू है। हजुर, कोरियाबाट आउनुभएको हो?
होइन।
ए।
म त नेपाली नै हो।
पुरा कोरियन जस्तो देखिन्छ तपाईँलाई है?
हजुर।
कोरियन।
विशेष दमक 9 नम्बर।
9 नम्बरको हो तपाईँ। ए, अनि त्यस यो सुरुदेखि हुनुहुन्छ तपाईँ?
सुरुदेखि थिइनँ, बिचमा यो मेरो डे 3 होला।
ए डे ए अहिले सातौँ हप्ता भइसक्यो यहाँ होइन। अब तपाईँलाई यहाँ त आफ्नो अनुभव बताइदिनुहोस् न, आजसम्म यो भइराखेको यो कुरामा तपाईँको आफ्नो अनुभव कस्तो छ त?
अनुभव एकदम अब श्रमलाई विभिन्न नाम दिइन्छ है।
हजुर हजुर।
होइन, तर त्योभन्दा पनि सबैभन्दा सर्वश्रेष्ठ नाम चाहिँ श्रमदान।
श्रमदान।
श्रमदानमा चाहिँ के छ भने एउटा हामीले खोजेको स्वर्ग पाइँदो रहेछ कि।
ए
यहाँ आएर यस्तो अब हामी नयाँ सबैसँग भेटघाट, साथै यसरी सरसफाइ कार्यहरू गर्दाखेरि चाहिँ आफूलाई नै एकदम सुकुन मिल्ने रहेछ।
सुकुन मिल्ने नै, एक किसिमको आनन्द मिल्छ होइन?
आनन्द, आनन्द।
होइन, देशको लागि एउटा केही गरेँ भने जुन आफूलाई एउटा प्राउड फिल हुन्छ है।
गरेँ भन्ने
राम्रो पक्ष कुरा गर्नु तपाईँले, यो सबै नेपालीमा हुन जरुरी छ होइन? हरेक हरेक युवाहरूमा हुन जरुरी छ। अब देशले कोल्टे फेरिसकेको छ होइन? किनभने अब यो विभिन्न राजनीतिक दलहरू र राजनीतिक पार्टीहरू, विभिन्न पार्टीका सरकारहरूले अब देश गर्दैनन् भन्ने कुरो अहिले जुन श्रमदान यो स्वतन्त्र नागरिक यो अभियानले जुन यो गरिरहेछ यहाँ, यो समाजले गरिरहेछ, त्यसले गर्दाखेरि अब यो कस्तो छ तपाईँको, कस्तो भावी योजना कस्तो छ? तपाईँ यसमा अब एक दुईपल्ट आएर यतिकै छोड्ने कि फेरि लगातार जाने तपाईँ?
होइन, मेरो त सायदै अब कन्टिन्यू नै हुन्छ यो।
कन्टिन्यू हुन्छ। ए।
कन्टिन्यू नै हुन्छ।
ए, अब यसै गरी यसै श्रमदान गरेरै अब यो देश बनाउन सम्भव छ?
सम्भव, बिल्कुलै सम्भव छ। त्यसबाट त्यसमाथि सरकारले पनि अलिकति साथ र सपोर्ट चाहिँ दिनु है।
हजुर।
हामी जनता मात्रै लागेर पनि होइन, यसमा त्यति सम्भव देखिएन। तर पनि यो एउटा बेसिक हाम्रो श्रमदान भनेको चाहिँ बेसिक लेभलको हामीले काम गरिरहेका छौँ होइन।
ए हजुर।
अब सरकारको सपोर्ट भन्नाले अब यहाँनिर हामीलाई अहिले नगरपालिकाले होइन, स्थानीय सरकारले दिइराख्नुपर्छ।
दिइरहेछ।
त्यसमाथि अरू केही थपहरू केही गर्नु सक्यो भने अझै यो श्रमदानलाई चाहिँ साथ सपोर्ट मिल्ने।
हजुर। अलिक अलिक राहत मिल्छ।
हजुर।
ए।
ल, राम्रो कुराहरू राख्नुभयो। एउटा नयाँ युवामा हुनुपर्ने जोस जाँगर देखाउनु भएको छ तपाईँले। अति नै यो उल्लेखनीय छ। फेरि फेरि तपाईँको यस्तै सहभागिता बढ्दै जाओस्, होइन, भेट्दै जाउँ है। ल, तपाईँलाई धेरै धेरै धन्यवाद। ल, नमस्ते, तपाईँको शुभ नाम? विपना राई। अब तपाईँ मान्छे पनि सानै हुन्छ, हुन त उमेर पनि सानो होला है? सानो होइन? कति वर्ष पुग्नुभयो? 23 पुग्नुभयो, तर सानै देखिनुहुन्छ त। हामीमा त सानै हुनु तपाईँ, तर सानो भनेर हुँदैन नि, काम ठुलो कुरा होइन। सानै भए पनि तपाईँले काम गर्नुभएको छ सुरुदेखि, होइन? कहिलेदेखि सुरु गर्नुभएको यो श्रम अभियान? हजुर। ए, आज पहिलो दिन हो? ए, कस्तो मस्त बेला आज पहिलो दिन तपाईँलाई? रमाइलो छ। ए, आज मात्रै आउनुहुन्छ कि फेरि आउनुहुन्छ? फेरि आउनुहुन्छ? ए, हप्तामा एक दिन दिनुहुन्छ। तपाईँलाई भित्रदेखि यो चाहिँ यसरी गर्नुपर्छ भन्ने कुरो कहाँबाट आयो तपाईँलाई? मनबाट आयो? ए, अति राम्रो। कतिमा पढ्दै हुनुहुन्छ? ब्याचलर्स थर्ड इयर पढ्दै हुनुहुन्छ? ए, अब यो लास्ट होला, होइन? रनिङमा हुनुहुन्छ। ए, अझै लाग्छ नि। ए, गुड। पढ्दै पनि हुनुहुन्छ, यहाँ श्रमदान गर्दै हुनुहुन्छ। तपाईँ जस्तै युवाहरूले यसरी नै गर्नुपर्ने हो, होइन? तर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। Thank you so much.